नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। आजको सन्दर्भमा हामी हरेक दिन फरक विषयवस्तुका साथ प्रस्तुत हुने गरेका छौँ र आज हामीले आजको सन्दर्भमा राज्य पुनर्संरचनाको उद्देश्य र अहिले प्रादेशिक मुकामको माग गर्दै भइरहेको आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सोही अनुसारको छलफल पनि गर्नेछौँ। र खास गरी राज्य पुनर्संरचना मुलुकमा नयाँ संविधान जारी भएसँगै नयाँ संविधानले व्यवस्था गरे अनुरूप राज्य पुनर्संरचना भएर तीन तहको राज्य प्रणाली स्थापित भएको अवस्था छ। स्थानीय तह, प्रादेशिक संरचना र सङ्घीय संरचना अर्थात् केन्द्रीय संरचना तीन तहमा मुलुक अगाडि बढिरहेको अवस्था छ र तीन तहमध्ये स्थानीय तहको निर्वाचन सम्पन्न भएर स्थानीय तहका स्थानीय सरकारका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यहरूले काम थालेको लामो समय भइसकेको छ भने प्रादेशिक संरचना अन्तर्गत प्रदेश सभाको निर्वाचन सम्पन्न भएको र हिजो मात्रै निर्वाचन आयोगले प्रदेश सभाको समानुपातिक तर्फ निर्वाचित सांसदहरूको प्रदेश सभा सदस्यहरूको प्रमाणपत्र बुझाएको अवस्था छ भने भोलि प्रदेश सभाका सदस्यहरूको सातवटै प्रदेशको अस्थायी मुकाममा शपथ ग्रहणको कार्यक्रम तय भएको अवस्था छ। यसरी मुलुक संघीयताको कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ र संविधान कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ र केन्द्रीय संसदको पनि समानुपातिक तर्फको मत परिणाम आउनको लागि अब राष्ट्रिय सभाको निर्वाचन माघ 24 गते हुँदैछ र माघ 24 पछाडि राष्ट्रिय सभाको निर्वाचनको मत परिणाम सँगसँगै समानुपातिक प्रतिनिधि सभाको समानुपातिक तर्फको अन्तिम मत परिणाम पनि सार्वजनिक हुनेछ। यसरी संविधान कार्यान्वयनको चरणमा मुलुक अगाडि बढिरहँदा सङ्घीय संरचनाहरू खास गरी राज्य पुनर्संरचना जुन तीन तहमा गरिएको छ र यो तीन तहमा राज्य पुनर्संरचना गर्दाखेरिका जनताले प्राप्त गर्ने सेवा सुविधा, जनताले प्राप्त गर्ने अवसर र यसका चुनौतीहरूका विषयमा हामी केन्द्रित रहेर आजको सन्दर्भमा विषय विज्ञसँग छलफल पनि गर्नेछौँ र केही सामग्री तयार पारेका छौँ, त्यो सामग्री पनि प्रस्तुत गर्नेछौँ। खास गरी राज्य पुनर्संरचना भइसकेपछि प्रादेशिक संरचनामा मुलुक पहिलोपटक गएको छ। नेपालको संविधान 2072 ले नेपाललाई सङ्घीय नेपाल बनाएको छ र सङ्घीयताको स्वरूप, सङ्घीयताको ढाँचामा नेपाल अगाडि बढिरहेको अवस्था छ र प्रादेशिक संरचनाको निर्वाचन पहिलोपटक नेपालमा भएको छ। यसअघि केन्द्रीकृत राज्य व्यवस्था प्रणाली रहेको मुलुकमा अब राज्यका हरेक निकायहरू विकेन्द्रित हुने क्रम सुरु भएको छ र स्थानीय तहसम्मै वडा कार्यालयसम्मै जनताको अधिकार पुगेको अवस्था छ र गाउँ गाउँमा सिंहदरबार भन्ने नारा दलहरूले दिएका थिए निर्वाचनका क्रममा, गाउँ गाउँमा सिंहदरबार यति बेला पुगेको अवस्था छ। तर गाउँ गाउँमा सिंहदरबार पुगिरहेको बेलामा सङ्घीय प्रादेशिक संरचनाको विषयलाई लिएर भने केही स्थानमा असन्तुष्टिहरू देखिएको अवस्था छ। खास गरी प्रादेशिक संरचना अन्तर्गत प्रदेशको अस्थायी मुकाम सरकारले सातवटा प्रदेशको सातवटा सहरमा तोकेसँगै अन्य आकांक्षी सहरका आम साधारणहरू भने आन्दोलित भएको अवस्था छ र यसले अलिकति सङ्घीयता कार्यान्वयनका लागि केही चुनौती थपिएको जस्तो देखिएको छ। र निर्वाचन आयोगले पनि सङ्घीयता कार्यान्वयन अन्तर्गत राष्ट्रिय सभाको निर्वाचनका लागि यो भइरहेको आन्दोलन बाधक बन्न सक्ने भनेर त्यसतर्फ ध्यान दिनको लागि सरकारवाला निकाय खास गरी सरकारलाई आग्रह गरेको अवस्था छ भने प्रदेश र केन्द्रमा निर्वाचित जनप्रतिनिधिहरू र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई संयमित रहनका लागि पनि निर्वाचन आयोगले आग्रह गरेको अवस्था छ। प्रादेशिक संरचनामा अन्तर्गत तोकिएको अस्थायी मुकामको विषयलाई लिएर प्रदेश नम्बर 1 को विराटनगर भन्दा बाहेकका अन्य सहरहरू खास गरी इटहरी र धरानमा आन्दोलन चलिरहेको अवस्था छ यति बेला भने 2 नम्बर प्रदेशको जनकपुरलाई प्रादेशिक संरचनाको अस्थायी मुकाम तोकेसँगै 2 नम्बर प्रदेशको अस्थायी मुकाम तोकिएसँगै वीरगञ्ज लगायतका सहरहरूमा यति बेला असन्तुष्टिका आवाजहरू सुनिन थालेका छन्। त्यसैगरी 3 नम्बर प्रदेशको अस्थायी मुकाम हेटौँडालाई तोकिएसँगै यति बेला नुवाकोट, भक्तपुर, काभ्रेपलाञ्चोक लगायतका जिल्लाहरूमा असन्तुष्टिका आवाजहरू सुनिएका छन् भने 4 नम्बर प्रदेशमा अस्थायी मुकामको विषयमा खासै विवाद देखिएको छैन। तर 5 नम्बर प्रदेशमा दाङ जिल्लामा यति बेला आन्दोलन निकै तीव्र रूपमा अगाडि बढेको छ र दाङवासीहरू बुटवललाई प्रदेश नम्बर 5 को अस्थायी मुकाम तोकिएकोमा निकै असन्तुष्टि बनेका छन् भने 6 नम्बर प्रदेशको अस्थायी मुकामको रूपमा तोकिएको सुर्खेतप्रति त्यहाँका आम साधारणको खासै असन्तुष्टि छैन। यद्यपि उच्च पहाडी जिल्लाका जनप्रतिनिधिहरूले भने मुकाम मिलाउनु पर्ने आवाज उठाइराखेका छन्।
उता 7 नम्बर प्रदेशको अस्थायी मुकाम धनगढी तोक्ने सरकारको निर्णय भएसँगै त्यहाँ डोटीको दिपायल सिलगढीमा आन्दोलन चर्किएको अवस्था छ। यसरी सङ्घीय स्वरूपमा मुलुक गइसकेपछि अधिकारको विकेन्द्रीकरण भइरहेको अवस्थामा आम साधारणहरू आन्दोलित भइरहेका छन्। तर अहिले सरकारले तोकेका अस्थायी मुकाम र भविष्यमा स्थायी मुकाम अर्थात् प्रादेशिक राजधानी बन्ने सहर प्रादेशिक मुकाम बने पनि आम साधारणले भने सम्बन्धित जिल्लाको, गाउँपालिकाको, नगरपालिकाको वडा तहबाटै प्रादेशिक राजधानीबाट हुने काम गर्न पाउनेछन् र यसले गर्दाखेरि अधिकार गाउँ गाउँमा पुगेको छ। जनताले गाउँबाटै आफ्नो हरेक कामहरू, मालपोतको काम, त्यसैगरी शिक्षा सम्बन्धी कामहरू सबै काम गाउँ तहबाटै गर्न सक्ने भएको हुनाले प्रादेशिक संरचनामा यो तोकिएको प्रादेशिक राजधानीले कुनै असर गर्दैन। यद्यपि प्रदेशको राजधानी आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा बनाउन सकियो भने त्यहाँको विकासले तीव्रता पाउँछ भन्ने आम अपेक्षा पनि रहेको छ र त्यो अपेक्षा अनुसार अहिले आम साधारणहरू आन्दोलनमा उत्रिएको देख्न सकिन्छ। र सरकारले प्रादेशिक राजधानी बनाएका स्थानहरू प्रशासनिक रूपमा काम गर्ने स्थान हुन् र त्यो ठाउँमा प्रशासनिक काम मात्रै हुने गर्दछ र सरकारले अब ती ठाउँको अलावा अन्य ठाउँहरूलाई आर्थिक राजधानी, त्यसै गरी स्मार्ट सिटी बनाउने भनेर घोषणा गरेको छ। मुलुकका विभिन्न 10वटा सहरहरूलाई स्मार्ट सिटीको परिकल्पना अन्तर्गत विभिन्न सहरहरूमा तोक्ने, फिल्मको लागि फिल्मी नगरी भनेर सम्भावित क्षेत्रहरूलाई तोक्ने गरी पूर्वाधार सहितको विकासमा ध्यान दिने हो भने सबै क्षेत्रको सबै उदयमान सहरहरूको विकास हुने सम्भावना पनि रहेको छ। र यसरी अब राज्य पुनर्संरचनामा गइसकेपछि र स्थानीय तहसम्मै अधिकार पुगिसकेपछि एकै स्थानमा मात्रै सम्पूर्ण विकास केन्द्रित नरहने अवस्था रहेको छ र यसकारण पनि आम साधारणले अहिले देखाइरहेको असन्तुष्टि त्यति धेरै देखाउनु पर्ने अवस्था रहेको छैन। र आजको सन्दर्भमा हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। यस क्रममा प्रादेशिक संरचना अन्तर्गत पहिलोपटक निर्वाचन सम्पन्न भएको र प्रादेशिक संरचना अन्तर्गतको निर्वाचन प्रदेशको निर्वाचनमा समानुपातिक तर्फको मत परिणाम हिजो निर्वाचन आयोगले सार्वजनिक मत परिणाम अन्तर्गत निर्वाचित सांसदहरूलाई हिजो प्रमाणपत्र दिइसकेको अवस्था छ र अब प्रदेश सातवटै प्रदेशका प्रदेशसभाले पूर्णता पाएको अवस्था छ, प्रदेशले पूर्णता पाएको छ र सबै प्रदेशसभा सदस्यहरूले प्रमाणपत्र प्राप्त गरिसकेको अवस्था छ। र हिजो प्रमाणपत्र लिइसके पछाडि सभासदहरू जो पहिलोपटक प्रादेशिक संरचना अन्तर्गत भएको निर्वाचनमा सहभागी भएर समानुपातिक तर्फको प्रमाणपत्र लिएका छन् र उनीहरूले आफ्नो सम्बन्धित प्रदेशको विकासका लागि, समृद्धिका लागि योजनाबद्ध ढङ्गले कसरी अगाडि बढ्ने सोच बनाएका छन् र नौलो संविधान कार्यान्वयन अन्तर्गत नौलो यो प्रयोग भइरहेको छ नेपालमा र यसको सफल कार्यान्वयनका लागि ती सांसदहरूले के योजना बनाएका छन् भन्ने विषयमा सहकर्मी अप्सरा गौतमले तयार पार्नुभएको यो सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि थप छलफल गर्नेछौँ।
प्रमाणपत्र लिएपछि प्रदेशसभाका समानुपातिक सांसदले प्रदेशवासीको हितभन्दा बाहिर कुनै काम नगर्ने प्रतिक्रिया दिए। जनताको सेवा गर्ने अवसरलाई कुनै हालतमा नगुमाउने उनीहरूको बाचा थियो।
इसीलिए शिक्षा के लिए, शिक्षा और रोजगार सब कुछ पीछे है, हमारे मुस्लिम में भी पीछे हैं। और हमारा इच्छा भी था कि हम निकले, हमारे हस्बैंड ने निकाले घर से, और वहाँ के लोग बहुत ही पीछे हैं और इसलिए निकलना पड़ा कि हम लोग विकास की तरफ जाएं, कुछ विकास करके दिखाएं और लोग हमारे पीछे निकलें भी।
युवा पलायन भइरहेका छन्। मेरो सबभन्दा पहिलो प्राथमिकता युवाहरूलाई रोक्ने हो, किनभने हाम्रो प्रदेशबाट धेरै विदेशीले विदेशभन्दा पनि इन्डियातिर पलायन हुने, घरमा आइमाई बाहेक केटा मान्छेहरू हुँदैनन्। त्यसकारणले अब सरकारसँग माग गरेर युवाहरूलाई रोक्ने कोसिस कसरी हुन्छ भन्ने कुराको पहल गर्न चाहन्छु। सब
प्रदेश सांसदहरूले प्रदेश विकासका लागि युवालाई विदेश जान रोक्ने खालका योजना ल्याउने बताए। उनीहरूले कृषि उत्पादनलाई बढावा दिने खालका प्याकेजमा विशेष जोड़ दिने प्रतिबद्धता पनि जनाए।
अब समग्र रूपमा संविधान प्रदत्त अधिकारहरूलाई प्रयोग गर्दै 7 नम्बर प्रदेशको समग्र विकासको योजना बनाउने, प्रदेश कानुनहरू निर्माण गर्ने, प्रदेशमा विकासका सम्भावनाहरूको पहिचान गर्ने, त्यसको समानुपातिक वितरण गर्ने योजना बनाउने लगायतको कामहरूमा व्यस्त रहन्छौँ।
बाटो घाटो, पानी, बिजुली, शिक्षा, विभिन्न कुरोको उहाँहरूलाई अभावहरू, दुःख कष्टहरू देख्यौँ र त्यसलाई हामी भोलि गएर हामीले सकेसम्म तपाईहरूलाई हामीले यसबारेमा सहयोग गर्ने, परिपूरक गर्ने, तपाईहरूलाई माथि उठाउने, स्वास्थ्य शिक्षाको बारेमा पनि हामी धेरै तपाईहरूमा हामीले चिन्ता लिनेछौँ।
निर्वाचन अघि र निर्वाचन पछिको केही समय सांसदहरूबाट यस्ता प्रतिबद्धता आउनुलाई आम नागरिकले भने खासै महत्वका साथ हेर्ने गरेका छैनन्, किनकि आम नागरिकले विगतमा यस्ता प्रतिबद्धता यथार्थमा परिणत भएको देख्न पाएका छैनन्। यी सांसदले बोले जस्तै काम गरेर देखाउँछन् वा देखाउँदैनन् त्यो हेर्न भने केही समय कुर्नै पर्छ। क्यामेरामा प्रवीण शाक्यका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
यसरी प्रदेशको संरचनागत हिसाबले पहिलो पटक निर्वाचन सम्पन्न भएको र अब बल्ल मात्रै प्रदेश सभाले पूर्णता पाएको र प्रदेश सभाका सांसदहरूले भोलि शपथ ग्रहण गर्ने र शपथ ग्रहण पश्चात उनीहरूले प्रदेश सभाको बैठक बस्ने र प्रदेश सभाका नीति नियमहरू तय गर्ने, तर्जुमा गर्ने काम बल्ल सुरु हुनेछ र अब संविधान कार्यान्वयन साँच्चीकै पूर्ण रूपमा संविधान कार्यान्वयनको चरण सुरु भएको अवस्था छ। र प्रदेश सभाले पूर्णता पाएसँगै निर्वाचन आयोगले तोकेको माघ 24 गतेलाई तोकेको राष्ट्रिय सभाको निर्वाचनको मतदाताले पनि पूर्णता पाउनेछन्। भोलि प्रदेश सभाका सांसदहरूले शपथ ग्रहण गरेसँगै उनीहरू राष्ट्रिय सभा निर्वाचनको मतदाता बन्नेछन् र राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभाका सदस्यहरूको मतभार 48 रहन्छ भने गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका मेयर, उपमेयरको मतभार 18 रहेको छ र मतपत्र पनि दुई थरी रहेको छ। गाउँपालिकाका र नगरपालिकाका प्रमुख उपप्रमुखले मतदान गर्ने र प्रादेशिक तह प्रदेशका सांसदहरूले मतदान गर्ने मतपत्र फरक फरक हुने व्यवस्था पनि निर्वाचन आयोगले गरेको छ। र यो बीचमा खास गरी प्रदेश नम्बर 5 को दाङमा जुन आन्दोलन भइरहेको छ र प्रदेश नम्बर 1 को धरानमा आन्दोलन भइरहेको छ र उच्च अदालत भएका स्थानका निर्वाचन अधिकृतहरूलाई उच्च अदालतका मुख्य न्यायाधीशहरूलाई निर्वाचन अधिकृत तोकिएको छ र दाङमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, तर प्रादेशिक अस्थायी मुकाम भने बुटवलमा तोकिएको छ। र दाङका आन्दोलनकारीहरूले राष्ट्रिय सभाको निर्वाचनमा मतदानका लागि आउने सभासद र नगरपालिका गाउँपालिकाका प्रमुख उपप्रमुखलाई नियन्त्रणमा लिने र मतदान हुन नदिने, निर्वाचन प्रभावित पार्ने चेतावनी दिइरहेको अवस्था छ भने डोटीमा पनि त्यही अवस्था छ। डोटीमा पनि उच्च अदालत रहेको छ र त्यहाँ राष्ट्रिय सभाको निर्वाचनको तयारी भइराखेको छ। यसकारण डोटी र दाङमा निर्वाचन आयोगले सुरक्षा चुनौती देखेको छ भने धरानमा पनि सुरक्षा चुनौती त्यत्तिकै देखिएको भनेर निर्वाचन आयोगले विज्ञप्ति जारी गरेर सम्बन्धित सरकारवाला सबै निकायलाई सचेत रहनको लागि र निर्वाचन आयोगको राष्ट्रिय सभाको निर्वाचनका लागि सहयोग गर्नको लागि आह्वान गरेको अवस्था छ। निर्वाचन आयोगले दलहरूलाई चुनाव चिन्ह समेत प्रदान गरिसकेको अवस्था छ र 20वटा राजनीतिक दलहरूले राष्ट्रिय सभाको निर्वाचनमा सहभागिता जनाउनको लागि निर्वाचन आयोगमा दल दर्ता गराएको अवस्था छ भने उनीहरूलाई सम्बन्धित दलले यसअघि प्रयोग गर्दै आएको निर्वाचन चुनाव चिन्ह प्रयोग गरेको अवस्था छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनता पार्टी नेपाल, सङ्घीय समाजवादी फोरम उनीहरूलाई उनीहरूकै पुरानो चुनाव चिन्ह प्रदान गरिएको अवस्था छ। र प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राष्ट्रिय सभाको निर्वाचन हुने 7वटा स्थानमध्ये सबैभन्दा बढी दाङ र सुर्खेत, दाङ र डोटीमा निर्वाचनको सुरक्षा चुनौती भएको र सरकारवाला निकायले ध्यान दिनको लागि र सुरक्षा सजगता अपनाउनको लागि आग्रह गर्नुभएको अवस्था छ। र राष्ट्रिय सभाको निर्वाचन नभएसम्म प्रतिनिधि सभाले पूर्णता नपाउने अवस्था संविधानत देखिएको छ। खास गरी महिला सहभागिता दलीय रूपमा 33% हुनुपर्ने र त्यो प्रतिनिधि राष्ट्रिय सभामा पूर्णता हुन नसके प्रतिनिधि सभाको समानुपातिकबाट त्यसलाई पूर्णता दिनुपर्ने संवैधानिक बाध्यताका कारण यति बेला सबैभन्दा पहिलो प्राथमिकतामा राष्ट्रिय सभाको निर्वाचन परेको छ। र राष्ट्रिय सभाको निर्वाचनको सुरक्षा चुनौती के कसरी देखिएको छ त? प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको यो भनाई अबको प्रस्तुतिमा प्रस्तुत गर्छौं र त्यस पछाडि थप छलफल विश्लेषण गर्नेछौँ।
सभाको निर्वाचनको लागि निर्वाचन आयोगले एउटा आधार बनाएर मतदान केन्द्र तोक्ने काम गरेको छ। त्यो आधार भनेको उच्च अदालत भएको ठाउँमा प्रदेशको मतदान केन्द्र हुने निर्णय गरे अनुसार अहिले हामीले 7वटै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। निर्वाचन अधिकृतहरूलाई, सहायक निर्वाचन अधिकृतहरूलाई हामीले तालिम अभिमुखीकरण पनि दिइसकेका छौँ। यो अवस्थामा अब केही ठाउँहरूमा जहाँ हाम्रो निर्वाचन कार्यालय स्थापना भएको छ, दाङ, डोटी, यो दुईटा महत्त्वपूर्ण ठाउँमा जुन हाम्रो निर्वाचन कार्यालय स्थापना भएको छ, त्यस ठाउँमा जनताका, स्थानीय जनताका जुन विरोधको कार्यक्रमहरू हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, त्यसबाट राष्ट्रसभाको निर्वाचनको व्यवस्थापन, मतदान, मतगणना जस्ता कार्यप्रति हामी गम्भीर भएका छौँ। त्यो कामको सहज सरल रूपमा, शान्तिपूर्ण रूपमा सबैको सहयोगको अपेक्षा हामीले चाहेका छौँ। सातवटै प्रदेशका समानुपातिक तर्फका हामीले राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ कि अविलम्ब त्यस्ता ठाउँहरूमा शान्तिपूर्ण व्यवस्था कायम होस्। हाम्रो निर्वाचन सम्बन्धी कार्यक्रम अगाडि बढिराखेको छ, त्यो निर्वाचन कार्यक्रमलाई सहयोग पुग्ने किसिमबाट सम्पूर्ण व्यवस्थापन होस्। नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु कि शान्ति, सुव्यवस्था, सुरक्षाको पूर्ण प्रत्याभूति त्यहाँको मतदातालाई, उम्मेदवारलाई र त्यहाँको सम्पूर्ण भूगोललाई त्यो प्रदान होस्, व्यवस्थापन होस्। अविलम्बै जुन दुई ठाउँमा हाम्रो निर्वाचनको कार्यक्रम प्रभावित हुन सक्ने किसिमबाट जुन भइराखेको छ, त्यसको लागि नेपाल सरकारले सम्पूर्ण सुव्यवस्था, शान्ति, सुरक्षा लगायतको व्यवस्था कायम गर्नको लागि पनि नेपाल सरकारसँग अनुरोध गर्छु।
यसरी प्रदेशको राष्ट्रिय सभाको निर्वाचनको तयारीलाई निर्वाचन आयोगले अगाडि बढाइराखेको अवस्थामा डोटी र दाङमा सुरक्षा चुनौती देखिएको भनेर प्रमुख निर्वाचन आयुक्त डाक्टर ऐरी प्रसाद यादवले भनिरहनु भएको अवस्था छ। र खास गरी सरकारले राष्ट्रिय सभाको निर्वाचनको लागि आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था मिलाउने तयारी गरिरहेको र डोटी, दाङ लगायतका सुरक्षा चुनौती बढी देखिएका जिल्लाहरूमा विशेष सुरक्षा सतर्कता अपनाउने तयारी पनि गरिरहेको अवस्था छ। र निर्वाचन आयोगले प्रमाणपत्र वितरण गरेको राष्ट्रिय सभाको निर्वाचनका लागि जो मतदाता बनिरहेका छन् प्रदेश सभाका सदस्यहरू समानुपातिक तर्फको मत परिणाम सम्पूर्ण सार्वजनिक भएर निर्वाचन आयोगले विजयी उम्मेद्वारहरूलाई मतपत्र प्रमाणपत्र वितरण गरिसकेको छ र उनीहरूले प्रमाणपत्र पाइसकेका छन्। प्रमाणपत्र पाएसँगै उनीहरूले आफ्नो काँधमा नयाँ जिम्मेवारी थपिएको र नयाँ संरचनामा आफूहरू पहिलोपटक जिम्मेवार भएको र प्रदेशको विकास, प्रदेशका जनताको उन्नति र समृद्धिका लागि आफूहरू दिलो ज्यान दिएर लाग्ने बाचा समेत गरेका छन्। प्रदेशको संरचनामा पहिलोपटक नेपालमा यो अभ्यास भइरहेको अवस्था छ र खास गरी प्रदेशका संरचनाहरू, मुख्यमन्त्रीका कार्यालयहरू, प्रदेश प्रमुखका कार्यालयहरू, प्रदेश मन्त्री परिषदका सदस्यहरू बस्ने स्थायी आवासहरू र त्यसैगरी प्रदेश सभा बसको सञ्चालन गर्ने सभा हलहरू कहाँ हुने भन्ने अन्यलताका बीच प्रदेश सभाको अस्थायी मुकाम तोकिएको छ र बल्ल प्रदेश सभाले आफ्नो गति लिनै सुरु गरिरहेको छ। अबको 20 दिनभित्रमा प्रदेश सभाको पहिलो बैठक बस्नेछ भने अबको 30 दिनभित्रमा 7वटै प्रदेशले मुख्यमन्त्री पाउनेछ। नेपालमा पहिलो पटक 7 प्रदेशका 7 जना नयाँ मुख्यमन्त्री हुनेछन् अबको 30 दिनभित्र। र यसरी सङ्घीय संरचनामा मुलुक गइसकेपछि नयाँ नयाँ विकासका आयामहरू सुरु हुनेछन् र यसरी नयाँ नयाँ विकासका आयाम सुरु गर्नको लागि, समृद्धिको यात्रा अघि बढाउनको लागि प्रदेश सभासदहरूले के योजना बनाएका छन् त? प्रदेश सभाको समानुपातिक तर्फको सदस्य प्रमाणपत्र लिने क्रममा हामीले प्रदेश सभाका निर्वाचित सभासदलाई सोधेका थियौँ। अब तपाईँका योजना के रहनेछन् सम्बन्धित प्रदेशको विकासका लागि? हेरौँ उहाँहरूको भनाइ अबको प्रस्तुतिमा।
अब एक त म आफै पनि पिछडा वर्ग भनौँ, मुक्त कमैया वर्गको महिला हो र अबको मेरो अब प्राथमिकता के हुन्छ भन्दाखेरि मेरो पार्टीले उठाएको जुन लक्ष्य उद्देश्य छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि मेरो पहल त्यहाँ पनि हुन्छ। र विशेष गरी अब प्रदेश नम्बर 5 मा 12वटा जिल्ला चाहिँ रहेछ। त्यो प्रदेश नम्बर 5 को समानुपातिक एउटा जिम्मा मैले पाइसकेपछि वास्तवमा पछाडि पारेको वर्ग, महिला, बालबालिका, आदिवासी जनजाति लगायतका त्यहाँको विकास निर्माणमा मैले सक्दो मेरो पार्टीले उठाएको जुन लक्ष्य उद्देश्य पुरा गर्ने गरी मैले मेरो रोल त्यहाँ हुन्छ, प्राथमिकता मेरो त्यो हुन्छ भन्ने कुरा चाहिँ छ।
मेरो योजनाहरू चाहिँ अब हामीले अब पहिला तल्लो लेभलदेखि नै सुरु गरौँ। हामीले गाउँमा भोट मागेर हिँड्दाखेरि जुन जुन स्वार्थमा हामीले गाउँघरको दुःखलाई देखेर हामीले त्यो स्वार्थमा हामीले भोटहरू मागेका थियौँ है। बाटो घाटो, पानी, बिजुली, शिक्षा, विभिन्न कुरोको उहाँहरूलाई अभावहरू, दुःख कष्टहरू देख्यौँ र त्यसलाई हामी भोलि गएर हामीले सकेसम्म तपाईँहरूलाई हामीले यसबारेमा सहयोग गर्ने, परिपूरक गर्ने, तपाईँहरूलाई माथि उठाउने, स्वास्थ्य शिक्षाको बारेमा पनि हामी धेरै तपाईँहरूमा हामीले चिन्ता लिनेछौँ, सकेसम्म सहयोग गर्नेछौँ भनेर हामीले बाचा गरेको छौँ। पहिलो प्रथम चाहिँ त्यो हामी पुरा गर्नेछौँ।
64 सालमा पनि चुनाव जितेर म सांसद बनेको थिएँ, बिचमा कृषि मन्त्री पनि बनेको थिएँ, कृषि राजमन्त्री। अहिले यो फेरि विधायकमा आज प्रमाणपत्र पाएँ। यो जुन अधुरो संविधानमा जुन विषयवस्तुहरू छ, अहिले राजधानीको पनि धेरै विवाद आइरहेछ। यो मुख्य मुख्य पहिला त यो समस्याहरूलाई बसेर छलफल गरेर यसरी कसरी व्यवस्थित गर्नुपर्छ त्यहाँ। अरू यो प्रदेशहरूमा जुन पछाडि परेछ, विशेष गरेर हाम्रो 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेश एकदम पछाडि छ विकासमा, हरेक चिजमा विकासमा, विकासदेखि लिएर अनि रोजगारदेखि लिएर त्यस्तै झगडा फसाद मुद्दा दुनियाँ जहान छ। त्यसलाई कसरी गर्ने त, सिस्टममा ल्याउने। यो देश सिस्टम खोजिरहेछ, सिस्टम नभएको कारणले आजसम्म कहीँ यता आन्दोलन कहीँ यता आन्दोलन भइराखेछ। अब यसलाई सबै विधायक बसेर अनि के राम्रो हुन्छ हाम्रो प्रदेशको लागि, हाम्रो देशको लागि, हाम्रो देशमा बस्ने प्रदेशमा बस्ने जनता, हरेक जात जाति जनताको लागि त्यही गर्ने हो। अहिले त आज प्रमाणपत्र पाएँ, त्यस हामी सबै समानुपातिक 1 देखि लिएर 7 नम्बर प्रदेशसम्मको। अब आजले अब यसको शपथ हुन्छ, शपथ पछि नै गर्ने हो। तर पनि खुसी लाग्यो कि आज हामी फेरि विधायकमा प्रमाणपत्र पाएँ, खुसी लागिरहेछ। यो देशको लागि केही गर्न फेरि मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
चाहिँ अब यो प्रदेश नम्बर 5 को म समानुपातिकमा परेपछि अबको फ्युचरमा चाहिँ के सोचेछु भने अब महिलाहरू पनि अगाडि बढ्नुपर्छ। यो महिला समानुपातिकमा परेको हो र पुरुषले गर्न सक्ने काम पनि महिलाले गर्न सकिन्छ र अबको महिला पुरुष नभनेर पनि सँगसँगै साथमा लिएर हामी अब विश्वमा कति ठाउँ कति विकसित भइसक्यो, हाम्रो नेपालमा यस्तो गुज्रिराखेको छ कि अब सबै हरेक जात जातिलाई समातेर पहिचानको मुद्दा पनि लिइराखेको छ। हरेक वर्गहरू यहाँ बसोबास गरेको छ हैन नेपालमा। त्यही कारणले सबैलाई समेटेर हामी अगाडि बढ्नुपर्छ भन्ने भनाइ हो। जहाँ विकास छैन त्यहाँ टोक्नु पर्थ्यो हैन, किनकि विकास गर्नको लागि नेपाललाई यदि राम्रो बनाउने हो भने, विकसित गर्ने हो भने जहाँ विकास छैन त्यहाँ पनि हामीले हेर्नुपर्ने हुन्थ्यो। तर यो भइदियो कि अब कोही कोही ठाउँमा चाहिँ मिस्टेक भइदिएछ, अब त्यो चाहिँ ठिकै छ। अब जसरी तोक्यो यो प्रदेश नम्बर तोके तापनि हामी जसरी हुन्छ सहज गरेर नै जाउँला भन्ने।
ले अब विकृतिहरूलाई हटाउने कोसिस गर्छौँ। हाम्रा युवा पलायन भइराखेका छन्। मेरो सबभन्दा पहिलो प्राथमिकता युवाहरूलाई रोक्ने हो, किनभने हाम्रो प्रदेशबाट धेरै विदेशीले विदेशभन्दा पनि इन्डियातिर पलायन हुने, घरमा आइमाई बाहेक केटा मान्छेहरू हुँदैनन्। त्यसकारणले अब सरकारसँग माग गरेर युवाहरूलाई रोक्ने कोसिस कसरी हुन्छ भन्ने कुराको पहल गर्न चाहन्छु सबभन्दा पहिले। त्यसपछि लागु पदार्थमा डुबेका भाइ बहिनीहरू पनि डुबेका छन्, तिनीहरूलाई कसरी रोकथाम गर्ने, इन्डियाको बोर्डरमा छ त्यो बोर्डरलाई कसरी नाकाबन्दी गर्ने लागु पदार्थ ओसार पसारमा भन्ने पहिलेदेखि लागेको हो मलाई। र अहिले पनि म सबभन्दा पहिले त्यही नै गर्छु।
यहाँ अहिले कति उमेरको हुनुभयो?
मेरो 74 वर्ष भयो।
74 वर्ष पुग्नुभयो।
म
अझै पनि केही गर्छु भन्ने जोस जागर छ।
गर्छु भन्ने छ मलाई, एकदमै उत्साहित छु। किनभने म हुन त म 15 सालदेखि 15 वर्षको उमेरदेखि लागेको हो र पार्टीमा विभिन्न किसिमका कार्यक्रमहरू गरेँ। कैलालीमा मदिरा आन्दोलन गरेँ रोकथामको लागि, लागु पदार्थको लागि मैले धेरै कोसिस गरेको छु। आफ्नो जिल्लामा गरे हो, भयो पनि भएको थियो, तर नियन्त्रण चाहिँ भइराखेको छ मैले गरेको कारणले। त्यो कैलाली जिल्लाले नै बताउँछ। म धेरै सङ्घर्ष गर्ने व्यक्ति हुँ। मेरो बिहा रुकुम जिल्लामा भएको थियो। रुकुम जिल्लाबाट नेपाली काङ्ग्रेसको प्रचार प्रसार गर्दै गर्दै बसाइसराई गरेर कैलाली जिल्लामा आएँ। मेरा माइती कैलाली जिल्लामा भएका कारणले।
यसको बारेमा हाम्रो प्रदेशमा अलिकति विवाद चाहिँ छ हैन। त्यो हामी प्रदेश सभाले नै हामीले त्यहीँ छलफल बहस गरेर प्रदेश सभाबाटै हामी त्यो समस्याको समाधान हामी आफै गर्छौँ। त्यहाँको टोटल प्रतिनिधि, मेरो कुरा मात्रै भन्दा पनि त्यहाँको टोटल हामी प्रदेश सभाका सबै सदस्यहरूको राय, बहुमत राय कता हुन्छ त्यही अनुसार हामी निर्णय गरेर जाने हो। अहिले चाहिँ अब अस्थायी कामको रूपमा सुर्खेत तोकेको छ, त्यो सुर्खेत ठिकै छ होइन, तर पछि प्रदेश सभाको बहुमतले के गर्छ त्यही गरेर जाने हो। हामी पनि एउटा जनताकै मतद्वारा निर्वाचित हो होइन, हामी यहाँ त्यसै आएको त होइन। जनताको मत हामी समानुपातिक छौँ, समानुपातिकमा जनताको मतबाट नै यो निर्वाचित भएको कुरा हो। त्यसैले हामी केही गर्छौँ। प्रत्यक्षले जे जसरी जे प्रत्यक्षको मात्रै कुरा होइन, समानुपातिकले पनि होइन हाम्रो पनि उत्तिकै हैसियत छ होइन, उत्तिकै हाम्रो पनि सम्मान छ। हामी जनताको राय मत लिएर हामी अगाडि बढ्छौँ।
अब समग्र रूपमा संविधान प्रदत्त अधिकारहरूलाई प्रयोग गर्दै 7 नम्बर प्रदेशको समग्र विकासको योजना बनाउने, प्रदेश कानुनहरू निर्माण गर्ने, प्रदेशमा विकासका सम्भावनाहरूको पहिचान गर्ने, त्यसको समानुपातिक वितरण गर्ने योजना बनाउने लगायतको कामहरूमा व्यस्त रहन्छौँ।
हजुर, जस्तो कि अब प्रदेश राजधानीको विषयमा पनि होइन, अहिले जुन आन्दोलनहरू भइरहेछन् चित्त नबुझेको ठाउँहरूमा, अब तपाईँहरू जाँदै हुनुहुन्छ, के गर्नुहुन्छ यसमा?
हजुर, प्रदेश एउटा राजधानीको विषय सरकारले अत्यन्त हचुवा अदूरदर्शी तरिकाले तोकेको निर्धारण गरेको छ। एकातिर सुरक्षा संवेदनशीलताको हिसाबले गर्दाखेरि वैदेशिक सुरक्षा संवेदनशीलताको पनि ख्याल नगरिकन एउटा कैलालीको सिमानामा लगेर राजधानी एउटा चाहिँ तोकेको अवस्था छ। यो अत्यन्त म डोटीको भएर दिपायलमा हुनुपर्छ भन्ने ढङ्गले मात्रै होइन, समग्र 7 नम्बर प्रदेशको बीच भागमा रहेको दिपायलबाट जहाँ वर्षौँदेखि एउटा चाहिँ विभिन्न किसिमको चाहिँ अनुसन्धान भएर एउटा चाहिँ विकास क्षेत्रको राजधानी बनाइएको थियो, त्यो ठाउँबाट अन्यत्र सार्नु भनेको यो चाहिँ अदूरदर्शी निर्णय नै थियो। यसको हामी भर्सना पनि गरिसकेका छौँ। अझै भन्नुपर्दाखेरि अब अरबौँको एउटा लगानी भएका संरचनाहरू त्यहाँ छन्। भौगोलिक ऐतिहासिक दृष्टिकोणले चाहिँ त्यो बीच भागमा पर्दछ। कुनै किसिमको सरसल्लाह इत्यादि नगरिकन एकैचोटि कैलालीमा त्यो लाग्दाखेरि भोलि चाहिँ एउटा साम्प्रदायिकता हुने किसिमको सम्भावना पनि रहन्छन्। अब अहिले कैलालीमा गरिएको छ, यद्यपि त्यो छैन। अहिले कैलालीका जनताहरूले पनि, त्यहाँको चाहिँ आदिवासी जनताहरूले पनि कमसेकम संहिताको मर्म बुझ्नु भएको छ, उहाँहरूले पनि त्यस्तो किसिमको गर्ने अवस्था छैन। तर त्यो सम्भावित त्यो देखाएर चाहिँ कैलालीमा लैजानुपर्ने कुराहरू उचित थिएन। यसले गर्दाखेरि बाजुराको सेवाग्राहीले जुन हिजोको अवस्थामा एउटा एकीकृत राज्यमा जसरी चाहिँ सेवा लिइरहेको थियो त्यही अवस्था सृजना भएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ पुनर्विचार गर्नुपर्छ र पुनर्निर्णय गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। समानुपातिक पनि निर्वाचित नै हो। हामी निर्वाचनको आज हामीले प्रमाणपत्र पायौँ, हामी निर्वाचित हो। जनताले सूर्यमा मतदान गरेर मलाई पठाएका हुन्। त्यसैले गर्दाखेरि हामी पनि हो। यो विभेदमा होइन, सबैलाई प्रत्यक्षमा लग्न सकिँदैन थियो, केही समुदाय छुट्थ्यो, त्यसैले त्यो छुटेको समुदायलाई चाहिँ प्रतिनिधित्व गर्नको लागि यो प्रणाली व्यवस्था भावनाले हामी यसबाट हौँ। हाम्रो भूमिका अत्यन्त धेरै रहन्छ। मेरो सवालमा भन्नुहुन्छ भने मलाई चाहिँ अत्यन्त धेरै ठुलो आशा गरेर जनताहरूले निर्वाचित गरेर पठाएका छन्। समग्र रूपमा 7 नम्बर प्रदेशको जनताहरूले नेकपा एमालेको तर्फबाट मलाई पठाउनुको पछाडि त्यो क्षेत्रको शैक्षिक विकास पहिलो सरोकारको विषय रहेको छ। मैले लामो समयसम्म शिक्षा क्षेत्रको मा रहेर काम गरेँ, त्यसले गर्दाखेरि मेरो काम देखेर उहाँहरू प्रभावित भएर त्यो क्षेत्रमा पठाउनु भयो। त्यस्तै गरिकन महिलाहरूको क्षेत्रमा महिलाहरू अहिले पनि 7 नम्बर प्रदेशको विभिन्न किसिमका चाहिँ कुसंस्कार प्रथाको कारणले गर्दाखेरि अहिले पनि त्यसको शिकार भइरहेछन्। त्यसको निर्मूलनको लागि, त्यसको न्यूनीकरणको लागि पनि मेरो प्रतिनिधित्व चाहेका हुन्। त्यसैले गर्दाखेरि प्रत्यक्ष र समानुपातिक भन्नुभन्दा पनि जनप्रतिनिधिले खासमा इमान्दार भएर कति काम गर्छ भनेर पठाएका हुन्। त्यो परीक्षाको घडीमा म छु। आजदेखि त्यो परीक्षाको घडीमा म हरेक कदममा जनताले दिएको त्यो परीक्षामा चाहिँ म उत्तीर्ण हुने किसिमको कोसिस गर्छु र जनअपेक्षा अनुसारको काम गर्छु भन्ने मलाई लाग्छ।
शिक्षा के लिए शिक्षा और रोज़गार सब कुछ पीछे है, हमारे मुस्लिम में भी पीछे हैं। और हमारा इच्छा भी था कि हम निकलें, हमारे हस्बैंड ने निकाले घर से, और वहाँ के लोग बहुत ही पीछे हैं और इसलिए निकलना पड़ा कि हम लोग विकास की तरफ जाएं, कुछ विकास करके दिखाएं और लोग हमारे पीछे निकलें भी।
अब यहाँले सभासद भएर गइसकेपछि आफ्नो समुदायको लागि के गर्नुहुन्छ? आफ्नो समुदाय प्लस अरू?
अपने समुदाय के लिए विकास, शिक्षा, रोजगार, यही सब, इसीलिए यही हमारा इच्छा है करने के लिए। और हमारे पार्टी के, एमाले पार्टी के जो जिम्मेदारी हैं दिए हैं, बहुत बड़ी जिम्मेदारी दिए हैं, उसको निभाने के लिए और हमारा इच्छा है कि आगे बढ़ें और बढ़ाएं। पार्टी को निर्देशन अनुसार जाना पड़ेगा, जैसा पार्टी करने रहेगा वही करना पड़ेगा। और जहाँ तक है कि हम लोग आगे बढ़ेंगे और क्या कपिलवस्तु के लिए।
अब हामीले समग्र रूपले जनताको लागि हामीले समग्र सबै हाम्रो सातौं प्रदेशको 9वटै जिल्लाको निमित्त सबभन्दा पहिला त हामीले केन्द्रबिन्दु सही ढङ्गले चाहिँ केन्द्रबिन्दु छानेर चाहिँ प्रदेशको राजधानी बनाउने जमर्को गर्छौँ सबैको सहमतिबाट। र त्यसपछि हामीले चाहिँ त्यहाँका कामको निमित्त सबै सातवटै प्रदेशको विशेष गरी हामी महिला हौँ, त्यसैले गर्दाखेरि महिलाहरूको विषयमा विशेष फोकस गरेर कार्यक्रमहरू अगाडि बढाउने, साथसाथै सुदूरपश्चिम पिछडियो, त्यसै पनि पिछडिएको ठाउँ, त्यसका निमित्त राज्यमै पनि हामीले चाहिँ एउटा खालको चाहिँ सुदूरपश्चिमका लागि बोल्ने कोसिस गर्छौँ, हामी बोल्छौँ। अब प्रत्यक्ष र समानुपातिक भन्ने कुराहरू छुट्टै भन्दा पनि एउटै हो जस्तो लाग्छ। हामीलाई पनि जनताले नै मत दिएर निर्वाचित गर्नुभएको हो, उहाँहरूलाई पनि जनताले नै निर्वाचित गर्नुभएको हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले गर्न सक्दैनौँ भन्ने कुराहरू हुँदैन। समानुपातिकबाट चाहिँ गएको नेतृत्व पङ्क्ति तपाईँहरूले देखिसक्नु भएको छ, ठुल्ठुलो मनोनितबाट गएको प्रधानमन्त्री लेभलसम्म हाम्रो नेतृत्वहरू पुगिसक्नु भएको छ। उहाँहरूले चाहिँ देशको राष्ट्रको निमित्त अहिले पुरानो सत्ता जुन थियो त्यो सत्ताभन्दा अहिले चाहिँ जुन हामीले चाहिँ स्थानीय सरकारमा गरेका कामहरू धेरै भिन्नता आइसकेको छ र हामी समानुपातिकबाट गएकाहरूले गर्न सक्दैनौँ भन्ने होइन।
आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र अर्याल। आजको सन्दर्भमा हामीले राज्य पुनर्संरचनाको उद्देश्य र त्यो उद्देश्य मुताबिक अब राज्य अगाडि बढ्छ कि बढ्दैन भन्ने विषयमा केन्द्रित रहेर बहस छलफल गर्ने प्रयत्न गर्दैछौँ। खास गरी पछिल्ला दिनमा प्रादेशिक संरचना अन्तर्गत प्रदेशको अस्थायी मुकाम सरकारले तोकिसके पछाडि देशका विभिन्न आकांक्षी सहरहरूमा असन्तुष्टिका आवाजहरू सुनिन थालेका छन् र आन्दोलन तीव्र रूपमा अगाडि बढिरहेका बेला सरकारले ती आन्दोलनकारी नागरिकका माग सम्बोधन गर्ने प्रयत्न पनि गरिरहेको छैन र पछिल्लो समय प्रादेशिक संरचनामा पहिलो पटक मुलुक गइसके पछाडि आम जनताले स्थानीय तहबाटै खास गरी गाउँपालिकाको वडा कार्यालयबाटै सबै सुविधाहरू प्राप्त गरिरहेको अवस्थामा प्रादेशिक मुकामको विषयलाई लिएर आन्दोलन चर्किएको छ र सबैले आफ्नो स्थान नजिकै, आफ्नो घर नजिकै अर्थात् आफ्नो सहर नजिकै सहरमा स्थानीय राजधानी, प्रादेशिक राजधानी हुनुपर्ने मागसहित आन्दोलनमा उत्रिरहेको अवस्थामा अब समाधानको बाटो के हुन सक्छ, खास गरी राज्य पुनर्संरचनाका उद्देश्यहरू के के रहेका थिए भन्ने विषयमा हामी आजको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग डाक्टर श्याम भुर्तेल हुनुहुन्छ, जो शासकीय स्वरूपको विज्ञका रूपमा चिनिनुहुन्छ र स्थानीय तह पुनर्संरचना आयोगको सदस्यका रूपमा उहाँले काम गरिसक्नु भएका छ भने संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न प्रशासकीय निकायमा बसेर उहाँले शासकीय स्वरूपका विषयमा विभिन्न खेसराहरू केलाउनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। खास गरी अहिले देशका विभिन्न सहरहरूमा यो असन्तुष्टिका आवाजहरू सुनिएका छन् प्रादेशिक मुकामको विषयलाई लिएर। जनताले हामी संघीयताको स्वरूपमा गइसके पछाडि राजधानीको माग गर्दै जुन आन्दोलन भइरहेको छ, यो आन्दोलनको उद्देश्य भनौँ न, खास गरी अब स्थानीय तहमै अधिकार पुगिसके पछाडि राजधानीको महत्त्व चाहिँ के हो, प्रादेशिक राजधानीको?
अब प्रदेशको मात्रै राजधानीको मुद्दा होइन, यो स्थानीय तहमा पनि चाहिँ उसको केन्द्रको विवादहरू स्वाभाविक कुराहरू हुन्।
हजुर।
हामीले स्थानीय तहको पुनर्संरचना गर्दाखेरि पनि निकै ठाउँहरूमा केन्द्रका विवादहरू थिए। केन्द्रका विवादहरू नयाँ संरचनाभित्र सधैँ आउँछन्, यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय अभ्यासमा पनि त्यही हो। जस्तो अमेरिकामा पनि सङ्घीयता स्थापित गर्दाखेरि चाहिँ प्रदेशको राजधानी कहाँ बनाउने, सङ्घको राजधानी कहाँ बनाउने भन्ने विवादहरू आयो र चाहिँ अब वासिङटन डिसीमा जुन चाहिँ डिस्ट्रिक्ट अफ कोलम्बिया छ त्यसमा चाहिँ कसैको प्रदेशमा नराख्ने, कुनै प्रदेशमा नराख्ने, अलग्गै हिसाबले चाहिँ सङ्घीय क्यापिटल हुनुपर्छ भनेर भर्जिनियाबाट मेरिल्यान्डबाट चाहिँ ठाउँ छुट्याएर डिस्ट्रिक्ट अफ कोलम्बिया गरेर बनाइयो। भनेदेखि चलन के छ भने सङ्घको राजधानी भएको ठाउँमा सकेसम्म प्रदेशको राजधानी राख्ने चलन छैन, किनभने अधिकारको दोहोरोपन हुन्छ भन्ने कुरा हो। जस्तो काठमाडौँ उपत्यकामा लाई चाहिँ संविधानले काठमाडौँको मुलुकको सङ्घको राजधानी भनेको छ। अब कतिपय ठाउँहरूमा हेर्ने, तपाईँलाई उदाहरण दिउँ उसमा, जस्तो अमेरिकामा हेर्नु भने न्युयोर्क स्टेटको राजधानी न्युयोर्क सिटी होइन, अल्बनी छ।
होइन।
त्यस्तै गरी सान फ्रान्सिस्को अथवा लस एन्जलस क्यालिफोर्नियाको राजधानी होइन, टेक्ससको चाहिँ राजधानी तपाईँको ह्युस्टन या होइन, त्यसरी चाहिँ या डालास होइन। भन्दा यो सम्पूर्णमा के गरिरहेको छ भनेदेखि अलिकति ठुलो सहरबाट पर कार्य सञ्चालनको चाहिँ निमित्त मिनिमम पूर्वाधार भएका र त्यस पछाडि चाहिँ समानुपातिक विकासको निमित्त चाहिँ अवसरहरू सृष्टि गर्न सक्ने त्यो हिसाबका ठाउँहरूलाई छानिएर राजधानीको उ गरेर गरिन्छ। अब हाम्रो अब स्थानीय तहमा पनि चाहिँ यस्तै कुरा हुँदैन भनेर अहिले पनि केही ठाउँमा आन्दोलन भइरहेको छ, परिवर्तनका कुराहरू भइरहेका छन्, तर स्पष्ट त्यसका चाहिँ आधारहरूको स्थानीय तहमा गरियो चाहिँ यो भएको हुनुपर्छ, यस्तो सुविधा यो भएको हुनुपर्छ भन्ने। तर प्रदेशको राजधानीको हकमा चाहिँ कस्तो खालको ठाउँ चाहिँ प्रदेशको राजधानी हुन्छ भन्ने कुरोमा हामीले सोचाइ दिएनौँ। जस्तो संविधान निर्माण भएको 2 वर्ष भइसक्यो, यो समयमा यी कुराहरूको निमित्त विशेष कार्यदलहरू गठन गरेर अथवा चाहिँ प्रदेश प्रमुखको नियुक्ति समयमै गरेर यो प्रक्रियालाई सुरु गराएको भएदेखि यी कतिपय द्वन्द्वका पक्षहरू जुन चाहिँ साधारण नागरिकका अपेक्षासित सरोकार राख्छन्, हाम्रो ठाउँमा भए राम्रो हुन्छ, प्रेस्टिज हुन्छ, इज्जतको कुरा इज्जत हुन्छ, त्यस पछाडि यसले आर्थिक अवसरहरूका ल्याउँछन्, त्यस पछाडि यसले चाहिँ पूर्वाधार विकासमा सहयोग पाउँछ, रोजगारीको निमित्त चाहिँ यसले मौकाको सृजना दिन्छ भन्नुपछि एउटा चाहिँ तपाईँको गौरवदेखि लिएर अवसरहरूसम्मको हिसाबमा यी कुराहरू हेरिन्छन्। अब हाम्रोमा यी विवादमा आइराखेका ठाउँहरू हेर्नुभयो भने, दुई तिन ठाउँबाट हेर्नुभयो भने यिनीहरूको केही ऐतिहासिक पक्ष पनि छ। नेपालको शासन पद्धतिमा एक समय यस्तो थियो, एक्सपेन्सनको टाइममा ती ठाउँमा स्ट्रेटेजिक हिसाबले चाहिँ त्यो ठाउँका राजधानीहरू भयो। जस्तो डोटी, त्यो एकीकरणको समयमा पश्चिमतर्फको कमान्ड पाल्पा, त्यस पछाडि डोटी थियो। त्यस्तै पूर्वतर्फको कमान्ड धनकुटाकोमा थियो कि भनेदेखि भन्दा त्यस प्रशासकीय हिसाबले पूर्व 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गोस्वारा, पश्चिम 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गोस्वारा भनेर भन्दा यसमा चाहिँ त्यतिको प्रशासकीयको हिसाबको निरन्तरता तपाईँले भन्दा त्यही हिसाबले चाहिँ एउटा आम मानिसमा बसेको र धारणा छ। र अर्को चाहिँ जतिखेर नेपालमा चाहिँ विकास क्षेत्रको अवधारणा आयो, विकास क्षेत्रको अवधारणा आउँदाखेरि त्यो चाहिँ विकास क्षेत्रको मूलभूत हब पोइन्ट अथवा केन्द्र कहाँ गर्ने भन्दाखेरि यी निश्चित तरिकाहरूले हेरेर एउटा मिड पोइन्टमा पुर्याएर गरे, जसमा चाहिँ अलिकति ब्यालेन्सिङ गर्दाखेरि जस्तो पूर्वकोलाई धनकुटा भनेर गर्यो, त्यहाँनिर अलिकति चाहिँ केही त्यो कल्चरल सेन्सिटिभिटीका पक्षहरू पनि छन् त्यहाँनिर। भनेदेखि अब विराटनगर चाहिँ यसो तपाईँको जस्तो धनकुटामा सम्पूर्ण क्षेत्रीय कार्यालय बस्यो भने अञ्चलाधीश अफिस कहाँ बस्यो? विराटनगरमा बस्यो। विराटनगर भन्दाखेरि ल एन्ड अर्डर सेक्युरिटी र चाहिँ सर्भिस भन्दा यसै गरी भयो भन्दा एउटा त्योदेखि आइराखेको चाहिँ अकस्मात जाने कुरा, त्यसबाट आउन सक्ने चाहिँ आर्थिक चाहिँ लसका कुराहरू, अब त्यो सबै सर्दाखेरि चाहिँ चिया पसलेदेखि रेस्टुरेन्टदेखि लिएर फोटोकपी मसिनदेखि लिएर घर भाडामादेखि लिएर यी सम्पूर्ण कुराहरूमाथि त थ्रेट भन्दा यी कतिपय कुराहरू तपाईँको स्वाभाविक हिसाबले पनि आएका छन्, आकाङ्क्षाहरू।
विराटनगरमा आएर बस्यो।
त्यसलाई अब यसलाई हाम्रो तयारी अब पूर्वाधारको हिसाबले पनि कतिपय कुराहरू हामीले परिभाषित नगरेको हुँदाखेरि गाह्रो छ। अब सब भनेदेखि भूगोलको हिसाबको कुरा ठाउँ पुग्छ कि पुग्दैन, कति पहाडी उसमा ठाउँ पुग्ने नपुग्ने होला, खानेपानी भोलिपल्ट पुग्छ कि पुग्दैन, यी सम्पूर्ण त हेरिसक्नु पर्थ्यो नि त। अब अहिले आएको चाहिँ के भयो भने संविधानले बन्दोबस्त गर्ने भन्यो र चटारो पर्यो। यी सबै गर्दाखेरि अब र चटारो के कारणले पर्यो? राजनीतिक शक्तिहरूले निर्णयको प्रक्रियामा जानै चाहेन, सहमति नै गर्न चाहे।
ढिला सुस्ती गर्ने परम्पराको कारणले गर्दाखेरि समस्या आयो।
त्यो भयो। भनेपछि यो कतिपय कुराहरू त पहिलेदेखि नै निस्किया हो नि त, हुनुपर्छ भन्ने माग त निस्किया हो नि त। त्यसमा लास्ट मिनटमा संवादका कुराहरू त निस्किया हो नि त, भएन। नभएपछि अहिलेको जुन तरिकाले चाहिँ अस्थायी निर्णय उसलाई चाहिँ राजधानीको निर्णय गर्यो, यो बाध्यता हो, यो बाध्यता कुनै अब ठिक भयो भएन भन्दाखेरि कतिपय कुराहरूमा अलिकति राजनीतिक त मैले ल्याइदिएँ नि त भन्नेको पार्नुपर्ने होइन। त्यस पछाडि चाहिँ ए हामीले चाहिँ ल्याउन सफल भयौँ नि त भन्ने भएको अनुभूति हुनुपर्ने, यी पक्षले यो जन्मायो। अब चाहिँ यसको निदान कहाँ छ भनेर 2/3 प्रदेशको 2/3 उसले गर्ने। अब यो निदान पनि त्यति सजिलो छैन, बडो
दुई तिहाई पुर्याउनु पनि समस्या हुन सक्छ।
त्यो 2/3 पुग्ला, तर अब हाम्रो हिसाबले जुन चाहिँ रिप्रेजेन्टेसनको ब्यालेन्स छ नि, पपुलेसनको आधारमा छ नि त, पपुलेसनको वे त्यो त्यस कारण रिप्रेजेन्टेसनको वेटेज त त्यो हिसाबले गयो नि त, गयो नि त, गयो नि त।
गयो।
जस्तो 3 नम्बर प्रदेशको राजधानी हेटौँडा राख्ने नराख्ने अथवा चाहिँ काठमाडौँ राख्ने, काभ्रे राख्ने, नुवाकोट राख्ने, कहाँनिर राख्ने भन्ने निर्णयको प्रक्रियामा जाँदाखेरि काठमाडौँ भ्यालीका 3टा जिल्लाको चाहिँ प्रतिनिधित्वको वेटेज र यसका अरू पहाडी जिल्लाको प्रतिनिधित्वको वेटेजले त त्यहाँनिर फरक पार्छ
धेरै असर पार्यो। उपत्यकामा 30 जना त प्रत्यक्ष निर्वाचितै छन्।
भए है। वेटेजको भन्दा अब चाहिँ 2/3 नै पुर्याउँछु भन्दा पार्टीगत हिसाबले भन्दाखेरि निर्णय प्रक्रियामा चाहिँ अब एक हिसाबको तपाईँको सहमति र चाहिँ तपाईँको अन्तर पार्टी संवाद यी कुराहरूतिर जानुपर्ने आउँछ। नत्र तपाईँको खालि कोरा 2/3 हिसाबले मात्रै जानुभयो भनेदेखि त्यो निर्णय यो अस्थायीबाट स्थायीतिर जाने कुरा कठिन हुन्छ।
जस्तो अहिले 7वटा जुन अस्थायी मुकाम तोकेका छ सरकारले, त्यो 7वटा तोकिएका चाहिँ कतिको वैज्ञानिक देखिन्छ?
हजुर हजुर हजुर। अब निरन्तरताको हिसाबले हेरौँ है, पहिलेदेखिको सहज हिसाबले पोखरा ठुलो सहरको कुरा होइन, पहिलेदेखि त्यो सहज त्यो प्रदेशमा सबैले माने, त्यो मानेको पक्ष भयो, त्यसमा विवादै रहेन। सुर्खेत सबैले मानेको पक्ष भयो।
सबैले माने भयो।
अब 2 नम्बरमा सेन्ट्रल हिसाबले लगेर चाहिँ वीरगन्जको पनि माग छ, जनकपुरतिर गरेर लगे भन्दाखेरि तपाईँको 1 नम्बर प्रदेश मुख्य देखिया, त्यस पछाडि 6 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेशका तिनटाको आयो।
6 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 7 नम्बर, तिनवटा, सबभन्दा धेरै तिनवटा विवाद छ।
अब त्यो उसमा अलिकति वञ्चितीकरणको अनुभव पनि छ, जहाँबाट जाँदैछ यो कारणले भइदियो हामी मार्कामा पऱ्यौँ भन्ने छ। अब सुगमताको पक्षले भन्यो भनेदेखि त्यो तपाईँले अर्को त्यसमा पक्ष अधिक अधिकार त्यो गर्नु होला। अब भन्दा अघि मैले सुरुमा भने जस्तो एउटा गौरव इकोनोमिक अपर्च्युनिटीको हिसाबले भन्ने पक्ष एकातिर, भोलिपल्ट आउने हामी चाहिँ वञ्चितीकरणमा पर्छौँ कि भन्ने त्यो पक्ष छन्। अब कहाँ ठिक हुन्छ कहाँ ठिक हुँदैन, टाढा हुन्छ हुन्छ भन्ने चाहिँ अर्को पक्ष हो।
जस्तो हामी पहिलोपटक यो अभ्यास गरिरहेछौँ, संघीयतामा गएका छौँ पहिलोपटक, र प्रादेशिक संरचनाको यो चरण बल्ल सुरु भएको छ, संविधान जारी भयो 2 वर्षपछि।
हजुर हजुर।
अब सुरुमै जनता आन्दोलित बने अवस्था छ, खास गरी 1 नम्बर प्रदेशमा, 3 नम्बर प्रदेश, 5 नम्बर र 7 नम्बर प्रदेशमा राजधानीकै विषयलाई लिएर चुनौती कतिको देखिन्छ संघीयता कार्यान्वयनको? अब
अब हेर्नुहोस्, आन्दोलित जनता भए भन्ने कुरोमा हामीहरूकोमा आन्दोलनको हकमा एउटा कुरा के भयो भने आन्दोलित हुँदा पाइँदो रहेछ भन्ने त हामीले त उदाहरण त पेश गरिसकेका छ नि त, पहिले स्थापित गरिसकेका छ नि, पटक पटक गरिसकेका छ नि त, होइन?
पटक पटक सम्झौताहरू भएका छन्।
तपाईँको चाहिँ 7 नम्बर प्रदेशकै हकमा पनि त्यसरी कसरी आयो भन्ने कुरा थाहा छ, 2 नम्बर प्रदेशकै हकमा पनि यी कुराहरू थाहा छन्। भन्दा अब फेरि त्यो कुरालाई नराम्रो पनि भन्नु त भएन, किनभने नागरिकले म यहाँ बस्छु, म यहाँ रोज्छु, यतापट्टि जान्छु भन्ने त उसको सङ्घीय परिवेशभित्र, लोकतान्त्रिक परिवेशभित्र त्यो त मान्यता भयो नि त। सङ्घीयताको परिवेशमा म यो प्रदेशमा बस्छु, यसमा बस्दिनँ, मलाई यो मिल्दैन भन्ने त उसको हक हो। त्यस कारणले कतिपय रेफरेन्डम गरेर प्लेबिसाइट गरेर यी निर्णयहरू गरिन्छ, हाम्रोमा गरिएन, दोस्रो पक्ष हो त्यो। तर यसले आधार त दियो नि त, पहिला पनि सुर्खेतकोमा लिएर, त्यस पछाडि डोटीमा लिएर यस खालकाहरू त भएका हुन्। अब अहिले आइसकेपछिको स्थिति एक हिसाबले केन्द्रको राजधानीको हिसाबमा त्यसको रेप्लिकेसनको कुरा छ। भनेदेखि यसलाई यस्ता खालका असन्तुष्टिहरूलाई सम्म चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ।
गरिएन भने संघीयताको एउटा चुनौती हुन सक्छ।
भन्ने भने सङ्घीयताको राजधानीको विवाद मात्र यसले जुन चाहिँ एउटै प्रदेशभित्र जुन चाहिँ तिक्तता ल्याउँछ, जहाँ चाहिँ स्पष्ट भौगोलिक विशिष्टता देखिराखेको छ है, जुन कुरा हिजो चाहिँ प्रदेशहरूको निर्माणमा एक चरणमा हामी पहिचानमा गयौँ, पहिचानलाई छोड्यौँ, पछाडि हामीले त्यसको थ्रेट महसुस गरेर छोड्यो संविधान निर्माताहरूले। त्यस पछाडि आएर चाहिँ त्यसलाई संविधानले अर्को तरिकाले स्पेसल क्षेत्र, विशेष क्षेत्र भनेर चाहिँ त्यसलाई निकास खोज्दै उ गरे। भनेदेखि यसले ल्याउन सक्ने प्रदेशभित्रकै जुन चाहिँ एउटा विसङ्गतिहरूको सृष्टि गर्छ,
प्रदेशभित्रकै एउटा सहर र अर्को सहर बिचको सम्बन्ध
बिचको हुन्छ जुन तिक्त, यसले तपाईँको भोलिपल्ट त्यसको प्रादेशिक शासन सञ्चालनमा आउन सक्ने नकारात्मक प्रदेशले प्रदेशको शासनको प्रभावकारितामा प्रश्न उठाउन सक्छ। अहिले जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो केन्द्रको विवादको हिसाबमा सोलुखुम्बुमा तिङ्लाले भोटै दिएन नि त, भोटै दिएन।
त्यसलाई दिएका छैनन्।
अहिले तपाईँको निश्चित ठाउँको उसमा हामी चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ बन्धक बनाउँछौँ भन्ने कुरा पनि आइराखेको छ।
जस्तो दाङकाले भनेको छ।
अब नाउँ मैले तोकिनँ होइन, आइराखेको छ। भनेदेखि यसले ल्याउन सक्ने बार्गेनिङका ती पक्षहरू भनेको अब त्यो ठाउँमा सम्पूर्ण जनप्रतिनिधिलाई चाहिँ हामी दिँदैनौँ, राज्यसभाको लागि भोट गर्नै दिँदैनौँ भन्ने कुरा भइरहेछ। अब त्यस्तो भयो भने तपाईँको त्यो राज्यसभै कम्प्लिट हुँदैन, प्रदेशको लागि त्यो संसद बोलाउने कि नबोलाउने भन्ने समस्या आउँछ होइन।
समस्या आउँछ,
यी विविध जुन पक्षहरू छन् त्यो। अर्को कुरो यसको चाहिँ के पक्ष देखियो भनेदेखि यसले ल्याउने राजनीतिक नेतृत्वको विस्थापन पनि अब यसको परिणाम त देखिन थालिसक्यो नि, सुदूरपश्चिममा देखिन थालिसक्यो होइन।
बिस्तारै देखिन थाल्यो।
अब कसैको गढ भत्किने कसैको बन्ने भन्ने कुरोले हेर्न हुँदैन राजनीतिक यसलाई पार्टीगत हिसाबले। भनेपछि अब त्यहाँ आइसकेपछि सम्पूर्ण पार्टीहरूको एउटै आवाज हुने चाहिँ खालको भएपछि राजनीतिक पार्टीहरूका पनि ब्यारियर चाहिँ क्रस गरेर जान्छन् है। भन्दा त यो एक्युट पोलिटिकल प्रब्लम हुन सक्छ है। त्यसकारण यसको निराकरण भनेको प्रदेशमा चाहिँ 2/3 चाहिँ स्थायी आफ्नो राजधानी निर्णय गर्ने हक छ प्रदेश सभाको, त्यसकारण त्यसैले गर्छ भनेर पन्छाउनु सट्टा ऊ चाहिँ नागरिकहरू सँगसँगै त्यस पछाडि चाहिँ राजनीतिक नेतृत्वको हिसाबमा एकदम चाहिँ तपाईँको मापदण्डमा आधारित निश्चित सूचकका आधारमा निर्धारित संवादबाट यसको चाहिँ निकास खोज्नुपर्छ। नत्र त्यसै भयो भनेदेखि यसले विसङ्गतिहरू चाहिँ भोलिपल्ट त्यो असन्तुष्टिले अर्को बाटोमा संघीयताको कार्यान्वयनमा ठुलो सेटब्याक दिन सक्छ।
ठुलो चुनौती आउन सक्छ।
हजुर
जस्तो अहिले राजधानीको आन्दोलन भइरहेको छ र जनताहरू चाहिँ आफ्नो निकट स्थानलाई राजधानी मागिरहेका छन्, सबभन्दा ठुलो चुनौती यो देखिएको छ।
हजुर हजुर हजुर।
राजधानीसँग, प्रदेशको राजधानीसँग सम्बन्धित प्रदेशका जनताको साइनो चाहिँ कस्तो रहन्छ?
अब नेपाल अधिराज्यमा बसेको यो मुलुकभित्र बसेका चाहिँ तीन तहको सम्बन्ध हुने भयो। एउटा सङ्घीय सरकारसितको सम्बन्ध हुने भयो, एउटा प्रादेशिक सरकारसितको सम्बन्ध हुने भयो, अर्को स्थानीय सरकारसितको हुने भयो।
एउटा प्रादेशिक
अब राज्यलाई कसरी अनुभूत गर्ने र सङ्घीय सरकार अथवा विकेन्द्रित राज्य व्यवस्थामा कसरी अनुभूत गर्नुपर्ने मुख्य कुरा आयो। अब अहिलेको हामीहरूको संविधानले राज्यको अनुभूति, यहाँ पनि राज्यको अनुभूति कसरी गरिन्छ भन्ने कुरो ठुलो कुरोले अप्रत्यक्ष तरिकाले मात्रै अनुभूत गरिन्छ। ठुलो कुराले है, मुलुकको ठुलो निर्णय उसले आम नागरिकले भने प्रत्यक्ष सेवाको हिसाबमा म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ पनि ड्राइभ गर्नुहुन्छ, म पनि ड्राइभ गर्छु। कोही कोही बेला ड्राइभ गरिराखेको बेलामा राज्यको अनुभूति कहाँबाट गरिन्छ? राज्यको अनुभूति रुल अफ लको हिसाबले त्यो ट्राफिक पुलिसलाई देखेपछि गरिन्छ नि त, त्यस पछाडि बाटोले गरिन्छ होइन। भन्दा आममा त्यस्तै गरी चाहिँ तपाईँको स्वास्थ्यको क्षेत्रमा अब चाहिँ वीर हस्पिटलको उ त भएन, तर बेसिक चाहिँ गाउँको हेल्थ स्वास्थ्य चौकी अथवा जिल्लाको अस्पतालबाट गर्छ। शिक्षाको सम्पूर्ण नीतिको अनुभव काम सार्वजनिक विद्यालयबाट गरियो, त्यो शिक्षकबाट भनेदेखि ती कुरा गर्ने। शिक्षा, स्वास्थ्य, कृषि भन्दा आम नागरिकलाई सेवाको निमित्त स्थानीय तहमा अधिकार गयो, त्यही हो सिंहदरबार गयो भने। तर गइसकेन आएन भन्ने अनुभूति चाहिँ प्रक्रियाको प्रोसेसमा जाँदैछ, त्यसमा समय लाग्छ। अब प्रदेशसित चाहिँ के छ त? अब दोस्रो तहको सरकार है, प्रदेशसितको चाहिँ आम नागरिकको सम्बन्ध हुन्छ कि सिंहदरबार जति टाढा छ प्रदेश सरकार त्यति नै टाढा भयो भने फरक पर्दैन, फरक पर्दैन। किनभने आम नागरिकले तपाईँको अनुसूची 6 को र उसको अधिकारहरू हेर्नु भने त प्रत्यक्ष हिसाबले प्रदेशले स्थानीय नागरिकलाई दिने त सेवा त छैन। प्रदेश स्तरका राजमार्ग, प्रदेश उच्च शिक्षा, त्यस पछाडि चाहिँ सेक्युरिटीका कुराहरू, प्रहरी, यी कुराहरू चाहिँ छन्। भन्दा प्रत्यक्ष नागरिकको लागि प्रदेशको राजधानी आफ्नो बलेसीमा भए पनि फरक पर्दैन, डाँडा पारी भए पनि फरक पर्दैन।
टाढा दूर फरक पर्दैन,
अब डाँडा पारी भए टाढाको अर्को पक्ष चाहिँ यहाँनिर के छ भने यदि अझैसम्म पनि चाहिँ हामी डिस्टेन्स भन्ने बित्तिकैलाई टाढा भन्ने कुरा हामी फिजिकल डिस्टेन्सको हिसाबले हेर्छौँ, जाँदा लाग्ने समयको हिसाबले हेर्छौँ, खर्च। तर अहिलेको हकमा अब जुन चाहिँ नयाँ टेक्नोलोजी छ, टाढालाई त नगिच पुर्याउने त प्रविधि त आइसक्यो नि त।
आइसक्यो,
अब चिठी हुलाकीले चिठी पुर्याउनु पर्दैन नि, अब एकखेप हानेको चाहिँ उतिखेरको उतिखेरै म्यासेजिङहरूको टेक्नोलोजी सबै गर्दा अब नजिकतिर पुर्याउनु भने त्यसरी जानुपर्छ। त्यसकारण नागरिकहरूलाई टाढा गएछ भनेर चाहिँ त्यसमा चिन्तित हुन आवश्यक छैन।
आत्तिनुपर्ने आवश्यकता छैन। अब हामी यो छलफललाई निरन्तरता दिन्छौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। आज हामी स्थानीय राज्य पुनर्संरचनाको उद्देश्य र अहिले प्रादेशिक संरचनामा हामी गइसके पछाडि अबका चुनौतीहरू के रहेका छन् र खास गरी देखिएका चुनौतीहरूको समाधान र अब प्रादेशिक संरचना गइसकेपछि आम नागरिकले के अवसर पाउन सक्छन् भन्ने विषयमा पुनर्संरचनाविद खास गरी शासकीय स्वरूपका विज्ञ हुनुहुन्छ डाक्टर श्याम भुर्तेलसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
खास गरी प्रशासकीय रूपमा प्रदेशको राजधानी अस्थायी राजधानी तोकिया छ, मुकाम भनौँ। अब ती सहरहरू जहाँ तोकिए तिनलाई चाहिँ प्रशासकीय राजधानी बनाएर अन्य जस्तो फिल्मका सुटिङका लागि, त्यसै गरी आइटीका भए अनि उद्योग औद्योगिक सहरका रूपमा अन्य सहरहरूको विकास गर्ने सम्भावना त्यसरी रहन्छ कि रहँदैन?
अब यो सम्पूर्ण जिम्मेवारी तपाईँको अधिकार प्रदेशलाई दिएको छ। औद्योगिकरण र इकोनोमिक डेभलपमेन्टको सम्पूर्ण अधिकार तपाईँको पूर्वाधारको सबै छ। त्यसकारण अब कतिपय यस्ता खालका चाहिँ कुण्ठाहरूलाई चाहिँ निराकरण गर्ने हो भनेदेखि अब पहिलो काम नै यो चाहिँ मुख्य कर्तव्य नै प्रदेश सरकारले आफ्नो टोटल एरियाको इकोनोमिक डेभलपमेन्टको चाहिँ उहरू चाहियो भनेदेखि अब यो भित्रमा कहाँ चाहिँ अब त्यसको लागि चाहिँ उनीहरूले दीर्घकालिक योजना गरेर ती कुराहरूमा सङ्घीय सरकारसित पनि नेगोसिएट गरेर, किनभने म्याक्रो इकोनोमिक ब्यालेन्सको कुरा आउँछ, कहाँनिर कसरी गर्ने, ऋणको पनि प्रावधानहरू छ, संविधानले बन्दोबस्त गरिदिएको छ। यी सबै त्यस पछाडि कतिपय चाहिँ उहरूमा समपूरक अनुदानदेखि लिएर चाहिँ त्यो इन्टर गभर्मेन्टल नेगोसिएसनबाट आउने कुराहरू पनि छ, साझा लगानीका क्षेत्रहरू पनि छन्। यी सम्पूर्ण कुरा गरे अब त्यो ठाउँ मेरो एरियाको अब स्पेसिफिकको हिसाबले निश्चित एरियालाई निश्चित तरिकाको स्पेसलाइजेसन गराउँछु भन्ने खालको चाहिँ उसले अब गर्न आवश्यक छ। किनभने यदि चाहिँ राजधानीमा मात्रै चाहिँ विकासको फोकस हुने हो, सेवाको चाहिँ स्तर वृद्धि हुने हो, यी कुरा गर्ने हो भनेदेखि चाहिँ यसले अप्ठ्यारो हुन्छ भोलि संघीयता कार्य। किनभने संघीयता ल्याउनुको मतलबले चाहिँ यो सेवा र विकासहरूमा चाहिँ एक हिसाबले तदात्म्यता होस् र त्यस पछाडिको सन्तुलन होस् भन्ने हो नि त, होइन? सेवाको पहुँच वृद्धि हो। अब संविधानले भन्दाखेरि पनि 15-16वटा चाहिँ यो किन भन्ने कुराहरू भनेको छ, चाहिँ यो सन्तुलन कायम गर्ने, गरिबीको उ गर्ने, यी सम्पूर्ण कुराहरू 15वटा कुराहरू चाहिँ राखेको छ कि किन गर्नु पर्यो भन्ने कुरामा। अब यो चाहिँ प्रदेश उसले गर्नु पर्यो, किनभने मधेसको एक हिसाबले होला, सम्म भूभागको एक हिसाबले होला, प्रदेशभित्रको होला, त्यसबाट अवसरका कुरा आउलान्। जस्तो चाहिँ अब पूर्वाधारले पनि अवसरहरू ल्याइरहेको, जस्तो मध्य पहाडी लोकमार्गहरूदेखि लिएर त्यो आइरहेछन्। अब चाहिँ कतिपय ठाउँहरूमा चाहिँ अब सहरीकरणको विकास र सुविधाको विकास एकातिर छ, अर्कोतिर चाहिँ यही प्रदेशभित्रै हेर्नुभयो भने चाहिँ स्रोतको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। जस्तो चाहिँ प्रदेशको एउटा क्षेत्र, एक दुईवटा प्रदेशको हकमा उच्च आयको सम्भावना भएका क्षेत्रहरू छन्। जस्तो उदाहरण दिन्छु तपाईँलाई, चाहिँ तपाईँ नुवाकोटको होइन हो, जस्तो नुवाकोट र रसुवा इक्जाम्पल दिउँ होइन।
हजुर,
अब रिसोर्सको हिसाबले नुवाकोट र रसुवा हिसाब गर्नुभयो भने हिजो जिल्लाको आम्दानीको हिसाबले भन्दाखेरि वर्षमा 6 लाख रुपियाँ जति मात्रै कमाउने जिल्ला हो नुवाकोट, जिल्लाको आयको हिसाबले होइन। भनेदेखि 10-12 करोड रुपियाँसम्म आय भएका जिल्ला पनि थिए जीविसहरू होइन।
थिए हो,
भन्दा अब त्यो डाइभर्सिटीको हिसाबले अहिले रसुवाको मान्छेले चाहिँ कुरा गर्दाखेरि उसको स्थानीय तहहरूको चाहिँ आर्थिक आत्मनिर्भरताको कुरा गर्यो भने एक अत्यन्त कन्फिडेन्सले के भन्छ भने हामीसित जति पनि छ भन्छ, उनीहरूले हेरिसके अपर्च्युनिटी होइन। अब जलस्रोतले हेरे, अरू कुराहरू हेरे, त्यसमा चाहिँ त्योभन्दा यी सम्पूर्ण कुराहरूमा अब प्रदेशभित्र पनि लाग्छ। प्रदेशले पनि त प्राकृतिक स्रोतहरूबाट चाहिँ आय पायो रेभेन्यू सेयरिङको हिसाबले पाउँछ।
उपयोग गर्न पायो।
त्यस्तै गरी चाहिँ अरू कुराहरूबाट चाहिँ भ्याटदेखि लिएर विभिन्न किसिमका चाहिँ रेभेन्यू सेयरिङको हिसाब इन्भेस्टमेन्टका अपर्च्युनिटीहरूमा छ। भनेदेखि यी कुरा गर्नको लागि तपाईँले भनेको कुरा गर्दा अब त्यो आफ्नो स्रोतको आफ्नो रेभेन्यू बेसको पारदर्शी र प्रभावकारी तरिकाले अगाडि बढ्यो भनेदेखि यी कुराहरू गर्न सक्छ। त्यसकारण चाहिँ यी इम्ब्यालेन्सेसहरूलाई एड्रेस गर्ने तरिका चाहिँ त्यही नै हो।
जस्तो तपाईँहरूले स्थानीय तहको पुनर्संरचना निकै बडो मेहनतका साथ गर्नुभयो, केही असन्तुष्टि देखिए, तर पनि अन्तिममा सबैले माने, सर्वस्वीकार्य हो यो पुनर्संरचना भनेर माने। त्यो पछाडि अहिले प्रादेशिक संरचना पनि आयो, तीन तहको राज्य प्रणाली विकसित भयो।
हजुर हजुर आयो।
अब स्थानीय तह अधिकार सम्पन्न भएको छ, सबै अधिकार यहाँले अहिले उदाहरण पनि दिनुभयो, एउटा स्थानीय तह अब हामी सक्छौँ भनेर सक्ने हैसियतमा पुगिसकेका स्थिति छ, प्राकृतिक स्रोत साधनको उपयोगदेखि लिएर गएर आर्थिक विकासका कुरासम्ममा। अब प्रादेशिक संरचना र स्थानीय तहको बिचमा अधिकारको लडाइँ हुने सम्भावना कतिको देखिन्छ?
अब यसलाई यसरी हेरौँ, लडाइँलाई अहिले सबैको मुख्य कुरा हाम्रो अधिकार अङ्ग्रेजीमा कम्पिटेन्सी भन्छन्, त्यसको बुझाइ चाहियो, बुझाइ चाहियो। हामी अझै पनि चाहिँ केन्द्रीकृत मात्रै भन्दिनँ, व्यक्ति केन्द्रित शासन पद्धतिमा छौँ।
छौँ,
उदाहरणको लागि प्रतिनिधित्वको हिसाबले भन्दा तितो होला, हाम्रै संसदमा हेर्नु भने 32 जना ठुला नेताहरूका त श्रीमतीदेखि परिवार छन् नि त।
छन्।
एउटा आएको हिसाबले हेर्नुहोस्, लोकतन्त्रमा चाहिँ आउने जुन चाहिँ पद्धति छ नि, त्यसलाई चाहिँ कसरी निजीकरण गरिँदो रहेछ भन्ने अनुभवबाट हामी गुज्रिराखेका छौँ। भन्दाखेरि लोकतान्त्रिक अभ्यासका यी कुराहरू। अब त्यसैले हामीले शासनलाई के गर्छौँ कि चाहिँ शासन शक्ति भनेको, मेरो शक्ति भनेको पुलिसले हान्ने टाउ एउटा लट्ठी हुन्छ, पुलिसले अर्को कुरा गर्ने भने कानुन सम्मत तरिकाले सुरक्षाको प्रत्याभूति दिने काम हो नि त। अब हाम्रोमा त्यो पक्ष, दोस्रो पक्ष चाहिँ कमजोर छ भन्दाखेरि अब सबैको बुझाइ चाहिँ के भने मेरो तह, मेरो संरचनाको काम भने म कसरी ठुलो हुन्छु भन्ने माथि बलियो भनेको व्यक्ति बलियोको हिसाबले चाहिँ सबै हेर्नुहोस् त्यो राजनीतिक पद्धति भन्दाखेरि अब प्रदेशले कसरी बुझ्छ, सङ्घले कसरी बुझ्छ, स्थानीयको अब यहाँ धारणा के छ भने स्थानीय अधिकार बढी गयो, स्थानीय अधिकार गयो, त्यो सन्निकटताको सिद्धान्त अनुसार गयो, जुन अधिकार गए सेवाको हकमा नागरिकहरूको पहुँच र नागरिकहरूको चाहिँ अनुगमन, उसको चाहिँ ऊप्रति उत्तरदायी बनाउने हिसाबले गएको हो नि त। त्यो चाहिँ टाढा नजिकको सरकार। अब प्रदेश भने बिचको भयो। अब प्रदेशकार चाहिँ भोलि अब दुईटा कुरा छन्। एउटा सैद्धान्तिक हिसाबले सङ्घीय मुलुकहरूमा प्रदेशको मातहतमा स्थानीय सरकार हुन्छन् भन्ने एउटा सोचाइ छ, त्यो चाहिन्छ भन्ने खालको एउटा पक्ष छ।
नेपालमा पनि बहस पनि चलाएको।
तर प्रदेश सरकारहरू भएको ठाउँको मातहतमा भएका स्थानीय सरकारहरू र ब्राजिल जस्तो मुलुक जहाँ चाहिँ स्थानीय सरकारहरूको अधिकारलाई चाहिँ संविधानले सङ्घकै अङ्गको उनीहरूको पर्फर्मेन्समा धेरै फरक छ आमतया। अब सङ्घ र प्रदेशकैमा पनि जानुभयो भनेदेखि चाहिँ न्युयोर्क सिटीको जुन चाहिँ बजेट छ, जुन सामर्थ्य छ, न्युयोर्क राज्यको त छैन नि त, छैन नि त।
छैन।
भनेदेखि विभिन्न भन्दा चाहिँ त्यहाँ त स्थानीय सरकार बढी ठुलो छन् भनेदेखि धेरै ठाउँमा यी कुराहरू हुन्छन्। अब झगडा बुझाइ म चाहिँ मेरो अधिकारभित्र त्यही हो मेरो काम, म त्यसैभित्र ठुलो भन्ने बुझाइ भयो भने झगडा पर्दैन। नत्र अन्तर सरकार सम्बन्धको कन्टेस्टेड एरियामा अब प्रदेशले चाहिँ स्थानीय सरकारसित केही नियमहरू बनाउन पाउँछ, जुन कुरा ढिलाइ गर्न सक्छ। अब केही चाहिँ दोहोरो त्यो साझा अधिकारका क्षेत्रमा केही दोहोरोपनहरू छन् है, त्यसमा चाहिँ ओभरल्यापहरू छन्, त्यसमा झमेला पर्न सक्छ। त्यस पछाडि चाहिँ अब सङ्घ र उसको बिचमा पनि चाहिँ कतिपय अहिले अनबन्डलिङ गरेको चाहिँ जुन चाहिँ सरकारले चाहिँ विस्तृतीकरण गरेको छ नि, त्यसमा त सङ्घले युनिल्याटरल हिसाबले आफ्नो अहिले गरेको छ। अब प्रदेश स्थापित हुँदैछ, हाम्रो बुझाइ त फरक हुन्छ है भनेर त्यहाँनिर हुनसक्छ। त्यसकारण सङ्घीयताको कार्यान्वयनको पक्षमा चाहिँ अन्तर सरकार विवाद हुने र समाधान हुने स्वाभाविक प्रक्रिया हो। त्यसकारण कतिपय केसहरू अदालतै जान्छन्। त्यसकारण संवैधानिक चाहिँ अदालतमा बन्दोबस्त गरेको छ नि त, होइन?
अदालतको
जसो कतिपय मुलुकबाट वर्षमा दसौँ बिसौँ सयौँ केस चाहिँ अन्तर गभर्मेन्टमा अदालतमा जान्छन् है। भनेदेखि अब हामीहरूकोमा हुन सक्ने केमा छ भन्दा प्रदेशले आफूलाई वञ्चितीकरण भयो कि भन्ने कुरो त संविधान निर्माण गर्ने बेला गर्नु पर्थ्यो नि त। त्यो अहिले अब चाहिँ गएछ भन्नुभन्दा पहिला नै यस्तो चाहिँ गरेर राम्रो हुन्थ्यो भन्ने कुरा त पहिले हुनु पर्ने भन्दा अब यहाँनिर अघि नै भने अब प्रदेशलाई चाहिँ आफूले बुझ्नुपर्ने कम्पिटेन्सी बुझ्ने, म बिचको हुँ, मेरो महत्त्वपूर्ण भूमिका के छ, मैले सङ्घ र स्थानीयता भन्दा बिचमा लो एरियाको इकोनोमिक डेभलपमेन्टको काम चाहिँ इन्भेस्टमेन्टका कामहरू मेरो हो भनेर राम्रो चाहिँ त्यसकारण म इनेबलिङ हो, दुईटाको बिचको सम्बन्ध हो भनेर चाहिँ बुझ्नु पर्यो। तर मैले गर्नुपर्छ भन्यो भने चाहिँ झगडा हुन्छ।
जस्तो केन्द्र अहिले परिपाटी के छ भने हामी केन्द्रीकृत राज्य प्रणालीमा चाहिँ एउटा मन्त्रीले एउटा कुनै गाउँ, आफ्नो जिल्लाको कुनै गाउँको खानेपानीको पाइप चाहियो भने पनि त्यही मन्त्रीले हस्तक्षेप गरिरहेको अवस्था छ।
छ
अब हामी चाहिँ स्थानीय सरकार छ हामीसँग, बिचको सरकार छ र केन्द्रीय सरकार छ। यो तिनवटा निकाय बिचको समन्वयमा खास गरी माथिल्लो तह र तल्लो तहको बिचमा समन्वय भएर बिचको निकाय चाहिँ अलिकति बेकामै हुने हो कि भन्ने आशंकाहरू
होइन, होइन त सङ्घीयतामा जानुकै मतलब चाहिँ तीन तहमा जानुको मतलबै चाहिँ के हो भनेदेखि आफ्नो स्पेसलाइजेसनको हिसाबमा जाने कुरो भयो नि त। त्यस कारण संविधानको अनुसूची 5 हेर्नुहोस्, अधिकारको उसमा शान्ति सुरक्षा यो भन्दा कसले छोड्दैछ यहाँनिर बढी भने सङ्घले छोडेको छ नि त। किनभने हिजो त सम्पूर्ण नेपाल सरकारका कर्मचारी, नेपाल सरकारको पैसा, नेपाल सरकारसित चाहिँ उत्तरदायित्व सबै भएर गाउँको एउटा चाहिँ जेटिए समेत कोसित एकाउन्टेबल हुन्थ्यो, मन्त्रालयसित हुन्थ्यो नि त, आम नागरिकसित हुँदैन थियो नि त, गाउँ विकास समितिसित हुँदैन थियो नि त, जीविससित हुँदैन थियो नि त।
हुन्थ्यो, हुँदैन थियो।
भनेर त्यहाँ त पुर्या, त्यस कारण सरकारको उत्तरदायित्व त पुर्याएन। भनेपछि अब त्यस्तै गरी चाहिँ त्यो दियो भने सेवाको तल, त्यस कारण अब बिचमा भइराखेका चाहिँ मध्यम स्तरीयका जतिपय कामहरू छन् प्रदेशले गर्न सक्ने, यी त प्रदेशलाई दिएको छ नि त। निश्चित खालका परियोजना, प्रादेशिक राजमार्ग, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, प्रदेश प्रहरी, शान्ति सुरक्षा, त्यो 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 त र त्यसको लागि त उसलाई संसददेखि लिएर मुख्यमन्त्रीदेखि लिएर सँगसँगै यी विवादका कुराहरूमा प्रदेश र संसदको झगडा भयो भने अन्तर प्रदेश परिषद बनाएको छ, मुख्यमन्त्री आउँछन्, प्रधानमन्त्री आउँछन्, संवादको गरेको छ। र अर्को कुरा, अब झगडाको हामीहरूको संविधानको बन्दोबस्तमा एउटा प्रत्यक्ष निर्वाचन छ, प्रतिनिधि सभामा गए, दोस्रो त अब अप्पर हाउसको चुनाव आउँदैछ नि, अब यसलाई पनि बुझ्नु पर्यो। अप्पर हाउसको चाहिँ जुन चाहिँ 60 मध्येमा 56 जना सदस्य कसले छान्छन्?
प्रदेशले छान्छ, सदस्यले छान्छन्,
प्रदेश सभाका सदस्य र स्थानीय सरकारका प्रमुख उपप्रमुख भएर कन्स्टिट्युएन्सीले छान्छ नि त।
प्रतिनिधि।
भन्दा हाम्रो संविधानले यसरी प्रत्यक्ष गरेर लग्यो। त्यस पछाडि चाहिँ सरकार र अरूको बिचको चाहिँ विभेद नहोस्, संवाद होस् भनेर चाहिँ राज्यसभा बनायो नि त। भन्दा प्रदेशको सुरक्षा कहाँनिर गर्यो? माध्यमको जिम्मेवारी को भयो? राज्यसभा भयो नि त, अप्पर हाउस भयो नि त, स्थानीयहरूको चाहिँ। त्यस कारण प्रदेश राज्यसभा कसको प्रतिनिधि भयो?
तल्लो सदन
तल्लो स्थानीय सरकारहरूको र प्रदेश सरकारको हो प्रतिनिधि हो, उनीहरूको त्यो कन्स्टिट्युएन्सीबाट आयो।
को प्रतिनिधिको रूपमा रह्यो।
अब हाम्रो त्यो पनि त बुझाइ छैन नि त।
छैन,
राजनीतिक पार्टीले आफ्नो यो जिम्मेवार त उनीहरूलाई चाहिँ छानिदिनु पर्छ नि उम्मेदवारी, त्यो भए पो अनिखेर यी इस्यु आउँदैन,
आउँदैन थियो, सबै सन्तुलन हुन्थ्यो।
सन्तुलन हुन्छ। त्यस कारण चाहिँ त्यो उहरूले भन्दा अब यी कुराहरू चाहिँ त्यसको जिम्मेवारी हुन्छ।
अब सुरुवातका वर्षहरूमा खास गरी अब प्रादेशिक संरचनामा गइसकेपछिको केही वर्षहरू चाहिँ अलिकति यो प्रशासनिक झमेला, अप्ठ्याराहरू त्यस्तो निस्किन सक्छन् कि सक्दैन?
निश्चित निश्चित निश्चित। मैले यसमा धेरै पहिलेदेखि नै पोजिसन राख्दै आएको। हेर्नुहोस्, यो नेपालमा सङ्घीयताको तपाईँको अवतरणको प्रक्रिया कस्तो हुन्छ भनेर अहिलेदेखि सोच्नुहोस्, 10 वर्षको प्लान बनाउनुहोस्। तपाईँ 8-10 खरब रुपियाँको बन्दोबस्त गरेर न्यूनतम 6 खरब उसमा। अब अहिले चाहिँ स्थानीय तहकाले गाडी चढ्यो भनेर चाहिँ ठुलो हल्ला छ नि त, ए बिजोग भयो गाडी चढ्यो भने त्यो त काम गर्नलाई त चाहियो त, चाहियो त, साधन स्रोत साधन बिना त त्यो त अपेक्षा गर्न सकिँदैन त, होइन?
चाहियो, साधन स्रोत चाहियो।
अब त्यस कारण हामीले सङ्घीयताबारे बुझाउनै सकेनौँ, राजनीतिक स्तरमा पनि सकेनौँ र तपाईँको सरकारी स्तरबाट पनि सकेनौँ, नागरिक स्तरबाट पनि सकेनौँ, कि यसमा फोकसै भएन। अब कहाँनिर आउँछ समस्या? जसरी स्थानीय तहलाई चाहिँ आफूलाई स्थापित गर्न समस्या आयो, यी सबैलाई आयो, सङ्घलाई पनि आउँछ नि। अब किनभने यो अब सङ्घलाई पनि आउँछ नि, किनभने अब यो सङ्घको यो सबै निर्वाचन नेपाल सरकारका सबै कानुनहरू चाहिँ स्वतः खारेज हुने स्थिति आउँछ कि आउँदैन भन्दा सजिलो छ त?
आउँछ। स्थानीय तहमा त कर्मचारी जान अझै मानेका छैनन्। आउँछ।
छैन नि त, होइन? एउटा नयाँ सङ्क्रमणबाट सङ्घ पनि गुज्रिँदैछ। अब प्रदेशको हकमा पहिलो कुरो उसलाई स्थापनाको कुरा। अब तपाईँको स्थापनाको पक्षमा हेर्नुहोस् तयारी, अब प्रदेश प्रमुखको बल्ल नियुक्ति भयो,
छोटोमा सकाइदिनु पऱ्यो।
अब तुरुन्तै चाहिँ प्रदेश सभा बोलाउनु पर्यो नि त 20 दिनभित्रमा, 30 दिनभित्रमा त मुख्यमन्त्री ल्याउनु पर्यो नि त।
मुख्यमन्त्रीले आउँछन्।
त्यस पछाडि चाहिँ भनेदेखि त्योदेखि लिएर अब प्रदेश सरकारको सर्वसज्जित कोषको बन्दोबस्त गर्ने, त्यसलाई सञ्चालन गर्ने, मन्त्री परिषद कार्यव्यवस्था नियमावली बनाउने, खर्चको बन्दोबस्त गर्ने, संसदभित्रको चाहिँ संसदीय दलहरू बनेर त्यो टुङ्गो गर्ने, त्यो यी सम्पूर्ण प्रक्रिया त हेर्नुहोस् भोलि आइराखेको छ। आजको 20 21, आजको आज 6 गते भएन, आज 6 फागुन 4 गते भित्रमा तपाईँको गरिसक्नुपर्ने
कुनै टुङ्गो छैन। आज 6 गते भयो, मुख्यमन्त्री बनाइसक्नु पर्ने छ।
भनेको 10-12 दिनभित्र भन्दाखेरि 10-12 सम्म भन्दाखेरि यी सम्पूर्ण कुराको लागि अब भोलि त्यो चाहिँ पहिलो त ओथ अफ अफिस सम्बोधन गर्न, तर प्रदेश सभाको बैठक बोलाउनुको बन्दोबस्त अब के होला त? अनि अब त्यो त तयारी भइसकेको छैन।
यहीँबाट समस्या सुरु भयो।
अब सङ्घीय सरकारको कस्तो तयारी छ, अब सङ्घीय पार्लियामेन्टले कसरी सघाउने हो, कर्मचारी त सचिव त गयो जान्छन् भनेर त भनिदियो होइन, अब प्रदेश सभामा को कर्म कसरी जालान्देखि यी सम्पूर्ण तपाईँको त्यसकारण जसरी स्थानीय तहमा मैले सुरुमै भन्दै एक वर्ष केही पनि हुनेवाला छैन, स्थापनामा अन्यलमा जान्छ, प्रदेशको पनि त्यसै गरी अन्यलमा जान्छ।
कर्मचारी को जाने हो? एक वर्षपछि गति लिन्छ,
दोस्रो वर्षदेखि प्रक्रिया सुरु हुन्छ, तेस्रो वर्षदेखि कामको गति लिन्छ, चौथो वर्ष चुनावमा जान्छ।
सुरु हुन्छ।
त्यसको दोस्रो चुनावपछि यो प्रक्रिया स्थापित भइसक्नुलाई न्यूनतम 7 वर्षको तयारी चाहिन्छ र यसको गतिशीलता मापन गर्नको लागि दोस्रो चुनावको अन्तिम सम्ममा त्यो हिसाबको पो हामीसित तयारी चाहिन्छ त। हामी पटक पटक दिन दिनको हिसाबको कुरा गरेर साध्य हुन्छ।
सुरुवाती चरणमा समस्या देखिन्छ।
त्यसकारण हामी आफै हाम्रो बेतयारीको हिसाबले हामी संघीयताको सङ्क्रमणमा लान आफै तयारी हुँदैछौँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। हामीले आज खास गरी राज्य पुनर्संरचनाको उद्देश्य र अहिले अब आम जनता आन्दोलित भइरहेको अवस्थामा, प्रादेशिक मुकामको माग गर्दै ठाउँ ठाउँमा आन्दोलित भइरहेको अवस्थामा यसका चुनौतीहरू, संघीयता कार्यान्वयनका चुनौतीहरू के के रहेका छन् भनेर शासकीय स्वरूपका विज्ञ डाक्टर श्याम भुर्तेलसँग कुराकानी गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।